ल साथीहरू, आज चाहिँ म के भन्नु गइरहेको छु भने हाम्रो यो टोलको नामलाई चाहिँ देखाउनु गइरहेको छु है। यो टोलमा चाहिँ राम्रोसँगले विकास हुँदैछ। यो टोलमा यो एक्लो भ्लग, हजुर, नरेन्द्र।
एक्लो भ्लग।
फेसबुकमा चाहिँ नरेन्द्र छ।
अस्ति तपाईँ
मैले हालेको छु। फेसबुकमा चाहिँ नरेन्द्र राई छ, अनि युट्युबमा चाहिँ एक्लो भ्लग, एक्लो। अनि यहाँ चाहिँ यो टोलमा चाहिँ एकदम राम्रोसँगले भइरहेको छ है परिवर्तन। जे होस्, यो टोलको छिमेकी एकदम मिल्दोजुल्दो छ अनि परिवर्तन भइरहेको छ। सरसफाइ राम्रोसँगले भइरहेको छ। अनि यो चाहिँ गेट पनि बनिसकेको छ। तपाईँहरूको बिचमा अहिले गेट चाहिँ देखाउनु गइरहेको छ है। अमौल टोल समाज हार्दिक स्वागत छ। ल, यो टोल देखेन जस्तो छ होइन, जुम गरेर। यो टोलमा एकदम विकास भइरहेको छ होइन। अनि यो बाटो यसरी बनिँदैछ होइन, वाल यत्रो हाइट लगाइरहेछ। अनि देख्नुहुन्छ यहाँ टक्कसँगले यसमा भर्खर यो गेट चाहिँ भर्खर लगाएको होइन, काम यसरी बनिरहेको छ। यो टोलमा एकदम राम्रोसँगले विकास हुँदैछ होइन। अब म पनि घर जाँदैछु। अनि तपाईँहरूले चिया खानुभयो भएन? मैले चाहिँ खाइसकेको छ। आउनुहोस् आउनुहोस्।
हाम्रो सहित फोटो आउला नि।
आउँदा हुँदैन र? हुन्छ होला। अनि साथीहरू, एकदम राम्रोसँगले विकास हुँदैछ। तपाईँहरूको पनि गाउँ टोल छिमेकीमा तपाईँहरू पनि टोल टोल मिलेर सरसफाइ अभियानलाई सुरु गर्नुहोला। प्लास्टिकहरू टिप्ने, झाडीहरू फाड्ने। अनि मैले अस्ति देखाइसकेको थिएँ, म बसेको टोलमा चाहिँ प्लास्टिक टिप्ने कार्यक्रम सकिएपछि झाडी फाड्ने कार्यक्रम पनि सकिसकेको छ। अनि एकदम राम्रो छ। तपाईँहरूको टोलमा पनि एकदम राम्रो गर्नुहोला। हाम्रो नेपाल चाहिँ फोहोर ठाउँ भन्छन्, अनि नेपालमा सबैभन्दा काठमाडौँ फोहोर भन्छन्, तर आजभोलि चाहिँ प्राय धेरै सुधार भइसकेको छ जस्तो लाग्दैछ। त्यो भएको कारणले म खुसी छु। त्यो टोल चाहिँ यही टोल है। यो टोलले चाहिँ सरसफाइ अभियान राख्नु भएको छ। यति टोलले यो वडा चाहिँ 10 हो, तर यो टोलको नाम चाहिँ छुट्टै रहेछ। म पनि यतैको बासिन्दा चाहिँ होइन कि, तर म पनि यही ठाउँमा बसेको लगभग 3 वर्ष जति भइसक्यो। त्यो भएको कारणले यो एरियाको हाम्रो दाजुभाइहरू एकदम राम्रो छ, किनकि एकदम माया अनि सपोर्ट गर्नुहुन्छ। हामी बाहिरबाट आए तापनि यहीँको बासिन्दालाई जतिकै माया गर्नुहुन्छ। म एकदम खुसी छु, किनकि बुझ्ने बुझ्ने व्यक्तिहरू हुनुहुन्छ यो टोलको व्यक्तिहरू। ओहो, खाल्टा पो रहेछ हौ, झन्डै चुर्लुम्मै गइरहेको खाल्टा रहेछ, झ्वाप्पै गइरहेको। ल, स्कुलको पनि सिजन आइसक्यो होइन, स्कुल जान थाल्यो फटाफट। अब म पनि यसो हेर्दा त तपाईँहरूले यो दृश्य देख्दा त कलेज हिँड्दै गरेको भनेर सोच्दै हुनुहुन्छ होला। फेरि यो कपाल देख्दा चाहिँ फेरि कता हिँड्दै गरेको भनेर सोच्दै हुनुहुन्छ होला। प्रायः मलाई चाहिँ प्रश्न गर्नुहुन्छ, कहाँ पढाउनुहुन्छ, कुन स्कुलमा पढाउनुहुन्छ भनेर प्रायः गाडीतिर बाटोतिर सोध्नुहुन्छ। अब म चाहिँ पढाउने चाहिँ होइन, मलाई चाहिँ कसले पढाउने भइरहेको छ अवस्था चाहिँ। त्यो भएको कारणले होइन, गरिबको घरमा जन्मेपछि पढ्नु नसकिने रहेछ, हरेक कुराको समस्याले थिच्दो रहेछ र पढ्नु सकेन। अनि पढ्नु नसकेको कारणले पढाउनु त कहाँ सक्नु नि होइन साथीहरू, गाह्रो छ। एकदम सुन्दर ठाउँ छ म बसेको एरिया, एकदम रमाइलो छ। अनि यो ठाउँको, यो टोलको व्यक्तिहरू एकदम असल छ। अब मलाई चाहिँ धेरै मनपर्छ र मलाई धेरै माया गर्नुहुन्छ। आज पनि चिया खुवाउनु भयो हाम्रो एउटा अङ्कल हुनुहुन्छ, धेरैवटा अङ्कल हुनुहुन्छ, सबै अङ्कलले मलाई माया गर्नुहुन्छ, खै किन हो। मलाई चाहिँ प्राय सबै ठाउँमा मलाई चाहिँ माया गर्नुहुन्छ, किनभने म चाहिँ अलिक सानो भएको कारणले पनि होला। तपाईँहरूले देख्दै हुनुहुन्छ म धेरै कमजोर पनि छु र सानो पनि छु। त्यो भएको कारणले यो समयमा मेरो स्थिति खराब छ साथीहरू, काम गर्न सकिरहेको छैन। एक दिन काम गऱ्यो भने 3-4 दिन मलाई गाह्रो हुन्छ। त्यो भएको कारणले नि म काम गर्नु नसकेको कारणले नि तपाईँहरूको बिचमा जानी नजानी भिडियो बनाएर अनि पोस्ट गरेको छु। माया गरिदिनु होला। मेरो भित्र रहस्यहरू नबुझ्नु हुने अनि नथपाउनु हुनेले त यसले के गर्दै गरेको, यो पागल भइसक्यो, पागल खानामा लैजानुपर्छ, यो खुस्किसक्यो पनि भनेको सुन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यस्तो भनिदिनु भएकोमा। तपाईँहरूले जे देख्नुभयो त्यही भन्नुभयो, खुसी नै छ म त दुःखी त छैन। तपाईँहरूले जेसुकै भने तापनि मलाई केही फरक पर्दैन। तर तपाईँहरूले मेरो जीवनमा के घट्दैछ घटना भनेर तपाईँहरू जान्नुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने स्वयं मलाई नै भन्नुहोला है। मेरो घर परिवारलाई टर्चर नदिनु होला, मेरो घर परिवारलाई नसोधिदिनु होला, किनभने मेरो भित्र रहस्यको कुराहरू म बाहेक कसलाई।